रवि लामिछानेले त्यसै चाहिँ के भन्दाखेरि बालेनलाई पुरापुर समय 5 वर्षको लागि प्रधानमन्त्री चाहिँ तपाईँको दिया होला नि त, सम्झौता गरे होला नि त। राजसभाभित्र तपाईँको एउटा अलिकति जिम्मेवार मान्छेहरू प्रधान के अरे गृहमन्त्री बन्ने मान्छे छैन नि त। सुदनी गुरुङ अलिकति आलो काँचो, अलिकति तपाईँको के भन्दाखेरि चाहिँ अलि चाहिँ के होस् उनको योगदान, उनको चाहिँ एउटा राजनीतिक सामाजिक अलिकति जिम्मेवारी चाहिँ मान्छेलाई बनाएको भए हुन्थ्यो।
अनि अर्को
शेरबहादुर देउवा र अरूलाई, पूर्णबहादुर खड्काहरूलाई, कृष्ण सिटौलाहरूलाई, तपाईँको विमलेन्द्र निधिहरूलाई पनि एउटा एकताको सूत्रमा ल है काङ्ग्रेस चाहिँ यो हो, अब हाम्रो उमेरका कारणले पनि अहिले बालेन शाह नै तपाईँको के भन्दाखेरि 34-36 वर्षको उमेरमा प्रधानमन्त्री भएका छन्। अहिलेको सरकारको स्ट्रक्चरलाई पनि हामीले हेरौँ, केपी ओलीको त कुनै पनि प्रायश्चित आत्ममूल्याङ्कन, एउटा पुनर्मूल्याङ्कन, आत्मसमीक्षा केही पनि देखिएन। उनी त अझ आरोपमाथि अझै प्रत्यारोप गर्न उनी चाहिँ तयार भए है। शेरबहादुर देउवाको त्यो नेतृत्वको अनुहार लिएर तपाईँको निर्वाचनमा जान सक्ने परिस्थिति नै थिएन। हेर्नुहोस्, उनीहरूले गलत काम गरेकै हेर्नुहोस्, पुरानो तपाईँको विशेष गरी चाहिँ संस्थापन पक्षले एक किसिमले लत्याउँदै जान खोज्यो, आफ्नै ढङ्गबाट टिकट बाँड्न खोज्यो र एक किसिमले तपाईँको गलत खालको एलायन्स अझै पनि तपाईँको कम्युनिस्ट पार्टीहरूसँग एलायन्स गरेर जान खोज्यो। हेर्नुहोस्, वामपन्थीहरूले त्यसलाई आरोप लगाए, तर लामो समयसम्म हामीले वामपन्थीहरू के रूपमा गयो भन्नाले वामपन्थीकै अर्थमन्त्रीहरू हामीले विशेष गरी के देख्छौँ, युवराज खतिवडा, सुरेन्द्र पाण्डे, इभन डाक्टर बाबुराम भट्टराईहरू पनि पछि चाहिँ तपाईँको क्यापिटलिस्ट इकोनोमीको अहिले चाहिँ के भन्दाखेरि अन्धभक्तहरू उहाँहरूले अन्धभक्त भएर उहाँहरूले कुरा गरेको देखिन्छ है। काङ्ग्रेस, एमाले र माओवादी पुराना दलको जुन एउटा फ्रस्ट्रेसन हो, जुन एउटा सरकारले समात्ने लय हो, सरकारले एउटा चाहिँ विभिन्न क्षेत्रहरूमा गर्नुपर्ने तपाईँको चाहिँ एउटा दायित्व र भूमिका हो, त्यो नगरेको कारणले जनतामा चाहिँ विद्रोह भयो जेनजी मुभमेन्ट लगतै। प्रधानमन्त्री चाहिँ एउटा सकारात्मक ढङ्गबाट अगाडि बढ्न खोजेको हो कि?
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक एवं विश्वविद्यालयमा प्राध्यापन गराउनुहुने श्रीभद्र पण्डितजी। श्रीभद्रजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो नेपालको राजनीतिमा पछिल्लो समय सत्ता गठबन्धन छिटो छिटो परिवर्तन हुने होइन, यसको पछाडिको कारण अथवा यो सत्ता परिवर्तन हुने र विभिन्न व्यवस्थाहरू पनि परिवर्तन भइरहने यसको पछाडिको कारण के होला?
सबभन्दा पहिलो कुरा त अब हेर्नुहोस्, व्यवस्था तपाईँको छिटो छिटो परिवर्तन, व्यवस्थाभन्दा पनि तपाईँको सत्ता परिवर्तन भन्ने कारण चाहिँ सत्ता परिवर्तन चाहिँ एक किसिमले तपाईँको चाहिँ के हुन्छ भने हङ पार्लियामेन्टभित्रको कुरा हो त्यो होइन। कुनै पनि एउटा पार्टीले एब्सोल्युट तपाईँको चाहिँ बहुमत, पूर्ण बहुमत प्राप्त नगरेको अवस्थामा तपाईँको सरकार चाहिँ तपाईँको परिवर्तन भइरहेको छ होइन, त्यो चाहिँ तपाईँको सत्ता परिवर्तन भयो। विशेष गरी त्यसलाई कानुनी र संवैधानिक रूपबाट हामीकोमा त लामो समय 30औँ वर्षदेखि जुन एउटा के भन्दाखेरि हामीले हङ पार्लियामेन्ट र पूर्ण सरकार भए पनि तपाईँको चाहिँ के भन्दाखेरि संसद विघटनका अवस्थाहरू हामीले देख्यौँ होइन। त्यसले गर्दा एउटा ठुलो खालको एउटा तपाईँको चाहिँ सत्ता छिटो छिटो परिवर्तन हुने, निर्वाचनहरू पनि हुने र जनताप्रति तपाईँको शासकहरू जिम्मेवार नभएको कारणले गर्दा ठुलो खालको फ्रस्ट्रेसन चाहिँ नेपाली राजनीतिमा देखियो हेर्नुहोस् होइन। त्यसले अब व्यवस्था परिवर्तनको कुरा चाहिँ तपाईँको विशेष गरी के हुन्छ भन्दाखेरि व्यवस्था परिवर्तन चाहिँ तपाईँको 2000 एक किसिमले 2017 सालको घटना पछाडि तपाईँको चाहिँ 2046मा व्यवस्था परिवर्तन भयो। पञ्चायतले लामो 30 वर्ष शासन गर्यो। बीपी कोइरालाको तपाईँको चाहिँ एक किसिमको चाहिँ दुईटै हाराहारी नेपाली काङ्ग्रेसको जुन बहुमत थियो त्यसलाई चाहिँ राजा महेन्द्रले जुन दुर्घटना गरिसके पछाडि व्यवस्था परिवर्तन चाहिँ 2046 सालमा भयो हेर्नुहोस् होइन। अवसर त तपाईँको दरबारले विद्यार्थी आन्दोलनदेखि हरेक खालको उसमा नेपाली काङ्ग्रेसको एउटा खालको तपाईँको विद्रोहले 2037 सालको जन्मसङ्ग्रहको अवसर पनि थियो, तर त्यो अवसरलाई पञ्चायतले आफ्नै ढङ्गबाट निर्वाचन गरायो। त्यसको लगत्तै तपाईँको के भन्दाखेरि एउटा खालको फ्रस्ट्रेसन, एउटा खालको नागरिकमा ठुलो खालको चाहिँ तपाईँको एउटा विद्रोह खालको अवस्था सिर्जना भएर 2046 सालमा व्यवस्थै परिवर्तन भयो। त्यो व्यवस्था परिवर्तन भए पछाडि फेरि 2062-63 माओवादी जनयुद्धबाट एक किसिमले चाहिँ दरबार हत्याकाण्ड यो सबै खालको कुराहरू त्योभित्र हुन्छ र पूर्ण तपाईँको के भन्दाखेरि लोकतान्त्रिक गणतान्त्रिक तपाईँको चाहिँ के भन्दाखेरि व्यवस्था परिवर्तन भयो हेर्नुहोस् है 62-63को मुभमेन्टले। अब तपाईँले भनेको कुरा चाहिँ नेपाली राजनीतिको चाहिँ अवस्था चाहिँ यो देखिन्छ होइन। तर अर्को एउटा पाटोमा चाहिँ सत्ता परिवर्तनको छिटो छिटो अवस्था चाहिँ विशेष गरी हामीहरूकोमा 2046 यताको जुन एउटा परिवर्तन भइसके पछाडि चाहिँ हामीकोमा के भयो भन्दाखेरि व्यवस्था र सत्ता परिवर्तनको जुन अवस्थाहरू धेरै लामो समयबाट एउटा खालको त्यसले चाहिँ जनतामा फ्रस्ट्रेसन गरायो। स्टेबल स्थिर रूपबाट तपाईँको मुलुकलाई सुशासन र समृद्धि पूर्वाधारको क्षेत्रमा, लगानीको क्षेत्रमा जुन एउटा विकासले एउटा लय लिनुपर्ने थियो त्यो लय र त्यो बाटो नसमातेको हुनाले एउटा खालको अवस्था चाहिँ तपाईँको नेपालमा यो जेनजी मुभमेन्ट लगतै चाहिँ तपाईँको देखा पर्यो हेर्नुहोस् है। त्यसले गर्दा तपाईँले भनेको कुरा कस्तो देखिन्छ भन्नुलाई भने हामीकोमा हेर्नुहोस् एउटा दुई तिहाई जनमत पनि तपाईँको फापेन होइन।
विशेष गरी केपी ओलीले पनि संसद विघटन गरे। एक किसिमले तपाईँको चाहिँ एउटा काङ्ग्रेसको एउटा खालको अवस्थामा बजेटलाई अनुमोदित गर्ने कुरामा तपाईँको विशेष गरी गिरिजा ओली पनि संसद, गिरिजा ओलीलाई पनि एउटा आरोप लाग्यो संसद विघटन गरेको भन्ने खालको कुरा। 2051 सालमा मध्यावधि निर्वाचन होइन, त्यो एउटा बजेट पारित गर्ने सन्दर्भको कुरा थियो त्यो होइन। विशेष गरी यी खालका घटनाहरू थिए। विशेष गरी त्यस पछाडि गएर शेरबहादुर देउवाले पनि संसद विघटनका कुराहरू पनि आए। अब यहाँ चाहिँ के देखिन्छ भन्नुलाई भने यो अस्थिर खालको राजनीतिले जनतामा फ्रस्ट्रेसन भयो होइन। त्यसले गर्दा आम अहिले यो निर्वाचन लगतै पछाडि पनि फेरि तपाईँको यो सरकार आए पछाडि विशेष गरी राजनीतिक योगदानभन्दा बाहिर रहेका मान्छेहरू जब एउटा दलहरूको चाहिँ तपाईँको काङ्ग्रेस, एमाले र माओवादी पुराना दलको जुन एउटा फ्रस्ट्रेसन हो, जुन एउटा सरकारले समात्ने लय हो, सरकारले एउटा चाहिँ विभिन्न क्षेत्रहरूमा गर्नुपर्ने तपाईँको चाहिँ एउटा दायित्व र भूमिका हो, त्यो नगरेको कारणले जनतामा चाहिँ विद्रोह भयो। जेनजी मुभमेन्ट लगतै हेर्नुहोस् होइन, यो एउटा यो खालको सरकार चाहिँ बन्यो हेर्नुहोस् होइन। रासोपाको नेतृत्वमा एउटा बालेन चाहिँ त्यो पार्टीभित्र प्रवेश गरेर प्रधानमन्त्रीको क्यान्डिडेटबाट यो खालको दुईटै हाराहारीको जनमत आयो। अब यसमा पनि के देखिन्छ भन्दाखेरि एउटा जिम्मेवार चाहिँ एउटा राजनीतिक योगदान गरेका, सामाजिक योगदान गरेका, प्रजातन्त्रको लागि योगदान गरेका, जेलनेल गरेका अथवा विभिन्न रूपबाट एउटा जनतासँग हातेमालो गरेर जनताको एउटा ग्रासरुटदेखि अत्यन्त रुरल एरियामा जनतासँग हातेमालो गरेर जनताका समस्याहरू बुझेका मान्छेहरू यो भित्र पनि छैनन् हेर्नुहोस् है। यसले गर्दा एउटा राजनीतिक योगदान, एउटा सामाजिक योगदान,
भनेको अहिलेको सत्तामा कुरा गर्नुभएको।
विशेष गरी तपाईँले यो यसमै अब सत्ता परिवर्तन र किन व्यवस्था परिवर्तन यस्तो खालको कुरामा अब यसमा पनि यसले पनि एउटा सङ्केत चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि फेरि त तपाईँको कता कुनै बेलामा दुर्घटना भएर फेरि सरकार परिवर्तन त हुने होइन। किन भन्दा जिम्मेवार ढङ्गबाट हामी चाहिँ प्रस्तुत भएनौँ भने कि अतीतका तपाईँको सबै खालका घटनाक्रमले हामी जिम्मेवार हुनु पर्यो हेर्नु स्थिर सरकारको लागि होइन। अब विशेष गरी काङ्ग्रेस र एमालेको उनीहरूमा एउटा खालको चेतना, एउटा खालको तपाईँको एउटा के भन्दाखेरि एउटा जिम्मेवार बोध चाहिँ भएको थियो होला होइन। तर त्यो जिम्मेवारी बोध हुँदा हुँदै पनि उनीहरूको त के भन्दाखेरि प्रतिपक्षको रूपमा रहँदाखेरि उनीहरूको सरकारको पोजिसन बनाउने खालको अवस्था त छैन। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यदि जिम्मेवारी ढङ्गबाट उनीहरूले स्थिर सरकार दिन सकेनन् भने, दुर्घटना घट्यो भने नेपालमा चाहिँ किनभने अस्थिर खालको राजनीतिले खालि सत्ता मात्रै सरकार मात्रै परिवर्तन भइराख्यो, यसले देश चाहिँ कतातिर चाहिँ उन्मुख हुन खोजेको, एउटा असफल राष्ट्रको रूपमा कता जान खोजेको त होइन भन्ने खालको सङ्केत चाहिँ तपाईँ हामीलाई पनि एउटा देश स्थिरतातर्फ जाओस्, असफल राष्ट्रको रूपमा नेपाल चाहिँ नजाओस् भन्ने तपाईँ हाम्रो एउटा शुभेच्छा, तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ कामना हो हेर्नुहोस्।
तपाईँको अहिले प्रारम्भिक मूल्याङ्कन के छ? किनभने सुशासन हुनुपर्छ भन्ने नारासहित आएको दलमा अब केही गतिविधिहरू हेर्दा चाहिँ सुशासन फेरि नआउन पनि खोजेको हो कि अथवा उनीहरूले सुशासन चाहेर पनि नआउन सकेको हो कि? मैले भन्न खोजेको, मैले इङ्गित गर्न खोजेको कुरा चाहिँ जस्तो कुनै बात लागेर राजीनामा दिएका गृहमन्त्री पुनर्बहाली भए, तपाईँको मूल्याङ्कन के छ यो विषयमा?
होइन, यस्तो छ, तपाईँले भनेको कुरामा विशेष गरी मेरो कुरा चाहिँ कस्तो भन्नुलाई भने अब सरकारले त हेर्नुहोस् है, अब 2-3 महिना भयो सरकारको पर्फर्मेन्स त हामीले 2-3 महिनाभित्र त्यसको प्रतिफल त हामीले तत्कालै थाहा पाउने कुरा हुँदैन होइन, पहिलो कुरा। दोस्रो कुरा, कम्तीमा पनि तपाईँको सरकारले 6 महिनाको एउटा कोर्स लियो भने हिजो जनतासँग जनताको विशेष गरी तपाईँको चाहिँ भाद्र 23-24 पछि गतेको जुन एउटा जेनजी मुभमेन्टको जुन एउटा मेन इस्युहरू के के थिए त, ती नागरिकको विद्रोहको तपाईँको एजेन्डाहरू के थिए, एउटा सामान्यतया के चाहिँ थियो भन्नुलाई भने जुन एउटा तपाईँको चाहिँ विशेष गरी सोसल मिडिया बन्दको कुरा एउटा अवस्थामा थियो। नागरिकको सबभन्दा ठुलो तपाईँको विद्रोह त त्यो सोसल मिडियाले त एउटा माध्यम मात्रै त भयो होइन। त्यसै गर्दा लामो समयसम्म एउटा विद्रोहको एउटा आधारहरू चाहिँ तपाईँको तयार भइसकेको थियो। त्यो आधारमा सोसल मिडिया चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा त्यो चाहिँ प्रयोग भएको हो कि हेर्नुहोस् है, हो प्रयोग भएको।
ट्रिगर पोइन्टको रूपमा काम गरे।
त्यसले गर्दा कस्तो भन्नुलाई भने अब नागरिकसँग भएका कमिटमेन्टहरू विशेष गरी तपाईँको करप्सन र सुशासनकै कुराहरू थिए हेर्नुहोस् होइन। त्यो करप्सन र सुशासनको कुराहरूमा विशेष गरी तपाईँको पुराना राजनीतिक दलहरूले पनि एक किसिमले कति कुनै दलहरूले त प्रायश्चित, जस्तो नेपाली काङ्ग्रेसले प्रायश्चित गर्यो, आत्मसमीक्षा का रूपमा पुनर्मूल्याङ्कन पनि गरेर जानुपर्छ भन्ने रूपमा नेपाली काङ्ग्रेस गर्यो, ए गयो होइन। ती कुरामा कतिपय पार्टीको महाधिवेशनका कुरा, विशेष महाधिवेशनका कुराहरूमा एउटा खालको अवस्था होला होइन, त्यो त्यसले जनताबाट पुग्न सकेन होला, त्यो आफ्नै होला। तर विशेष गरी जस्तो माओवादी तपाईँको प्रचण्डले पनि एउटा खालको चाहिँ उनले पनि प्रायश्चित गरेका थिए, पुनर्मूल्याङ्कन गरे। तर के देखियो भन्दाखेरि एमालेको तपाईँको केपी ओलीको त कुनै पनि प्रायश्चित आत्ममूल्याङ्कन, एउटा पुनर्मूल्याङ्कन, आत्मसमीक्षा केही पनि देखिएन। उनी त अझ आरोपमाथि अझै प्रत्यारोप गर्न उनी चाहिँ तयार भए है। त्यसले गर्दाखेरि के हो भन्नुलाई भने अब यो चाहिँ के देखिन्छ भन्नुलाई भने अहिलेको दलले, पुराना दलले पनि एउटा कमिटमेन्ट चाहिँ गरेका थिए सुशासनको पाटो र तपाईँको करप्सनको इस्यु होइन, 2046 सालदेखि फाइलहरू खोल्नुपर्छ भन्ने खालको कुरा थियो। तर उनीहरूले लामो समयसम्म त्यो एजेन्डा चाहिँ भयो, खालि कार्यान्वयनको पाटोमा गएनन्। तर विशेष गरी राजसभाले त्यो इस्यु चाहिँ तपाईँको चाहिँ विशेष गरी जनताले पनि जनमत उनीहरूलाई दुई तिहाई हाराहारीको दिएको हुनाले उनीहरूलाई चाहिँ एउटा खालको प्रेसर र दबाब चाहिँ छ है। त्यो तपाईँको 2 महिनामा तपाईँको चाहिँ के भन्दाखेरि 15 दिनमा हामीले सरकारको चाहिँ भूमिकाबाट सुशासन र यी खालका कुराहरू हामीले देख्ने होइन। कम्ती पनि 6 महिना अथवा 1 वर्ष सरकारको तपाईँको ती कुराहरू सरकारले भर्खरै मात्रै बजेट ल्याएको छ हेर्नुहोस् अहिले होइन। यो बजेटको पनि तपाईँको चाहिँ के भन्दा नीति तथा कार्यक्रमले पनि 1 वर्षभित्रको कार्यान्वयन भए पछाडि 6 महिना भए पछाडि अनि मात्रै तपाईँको ती को सरकार कुन बाटोमा जान्छ भनेर तपाईँ हामी फेरि तपाईँको यसको बारेमा समीक्षा गरौँला, मूल्याङ्कन गरौँला होइन। तर के देखिन्छ भन्नाले सरकारले तपाईँको एउटा कोर्स चाहिँ के देखिन्छ भन्नुला भने विशेष गरी प्रधानमन्त्री चाहिँ एउटा सकारात्मक ढङ्गबाट अगाडि बढ्न खोजेको हो कि करप्सनको इस्यु र सुशासनको पाटोमा भन्ने कुरा चाहिँ देखिन्छ हेर्नुहोस् है। अब कतिपय रूपमा उनकै पनि संसदमा अस्ति तपाईँको चाहिँ जुन एउटा सीमाकै बारेमा बोलेको कुराहरू कति त्यो अलिकति जिम्मेवार भएन हेर्नुहोस् होइन। त्यो कुरा प्रधानमन्त्रीले पनि आफूले चाहिँ अब त्यो संसदमा त्यो कुराहरू चाहिँ अहिले प्रतिपक्ष दलहरूले आवाज निकालेको हुनाले एउटा खालको चाहिँ एउटा राष्ट्रिय इस्यु जस्तो एउटा सीमा जस्तो कुराहरूमा त्यो अलिकति चाहिँ जिम्मेवार भएर प्रधानमन्त्रीले चाहिँ आफ्नो अभिव्यक्ति नबोलेको, त्यो व्यवहार चाहिँ नगरेको भन्ने खालको कुरा भयो। प्रधानमन्त्रीले पनि त्यसलाई एउटा स्वीकार पनि गर्यो होला होइन, कि एक किसिमले त्यो खालको कुराहरू भइसक्यो। तर के भने तपाईँले भनेको कुरा गृहमन्त्रीको पुनरावृत्ति, उनको पुनरागमनले चाहिँ के कुरा देखिन्छ भन्नुला भने एक त अब उहाँहरूभित्रको कुरा त आन्तरिक कुरा होला, पार्टीको आन्तरिक कुरा होइन। पार्टीभित्र विशेष गरी प्रधानमन्त्रीले तपाईँको चाहिँ के हो भन्नुला भने उनीप्रतिको सम्पत्ति सुदृढीकरण सम्बन्धीमा जुन खालको इस्युहरू उठ्यो होइन, उनको यत्रो सम्पत्ति कहाँबाट आयो के हो भन्ने खालको कुरामा जुन सरकारले आफैले त्यो एक किसिमले त्यो संसदीय समिति पनि गठन भएन हेर्नु, सरकारले आफैले त्यो गर्नुपर्ने चाहिँ त्यो थियो हेर्नुहोस् होइन। त्यहाँबाट छानबिन भएको भए अझ क्लिन हुन्थ्यो हेर्नुहोस् होइन। यहाँ त सरकार आफै नै छ, आफैले चाहिँ तपाईँको समिति गठन गर्यो। सरकारले आफूले चाहिँ तपाईँको के भन्दाखेरि समिति गठन गर्दा त्यो कति जिम्मेवार छ कति छ छैन भन्ने कुरा तै पनि के भन्दा सरकारले आफ्नो आफ्नो तौरबाट समिति गठन गर्यो, त्यो समितिबाट उनी चाहिँ के भन्दाखेरि उनले क्लिन चिट पाए होइन, उनको पुनरागमन भयो। अब के देखिन्छ भन्नाले अब उनको काम कारबाही, उनको गतिविधि अब सकारात्मक तरिकाबाट जिम्मेवार भएर अगाडि बढ्यो भने चाहिँ हेर्नुहोस् है, तपाईँ हामीले भने जस्तै होला। तर हेर्दाखेरि चाहिँ आम नेपाली नागरिकमा के देखिन्छ भन्ला नि सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमा अब प्रधानमन्त्रीले आफ्नो कन्फिडेन्सको मान्छे भएर लिएर आयो होला नम्बर 1। नम्बर 2 राजसभाभित्र तपाईँको एउटा अलिकति जिम्मेवार मान्छेहरू प्रधान के अरे गृहमन्त्री बन्ने मान्छे छैन नि त। सुदनी गुरुङ अलिकति आलो काँचो अलिकति तपाईँको के भन्दाखेरि चाहिँ अलि चाहिँ कस्तो भन्दाखेरि अलि चाहिँ के होस् उनको योगदान, उनको चाहिँ एउटा राजनीतिक सामाजिक अलिकति जिम्मेवारी चाहिँ मान्छेलाई बनाएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा एकतर्फी छ। त्यो सबै कुरा जे जे भए पनि हेर्नुहोस् है, कार्यान्वयनको पाटोमा सरकार र प्रधानमन्त्रीको, गृहमन्त्री र प्रधानमन्त्रीको भूमिका कसरी अगाडि बढ्छ होइन।
यद्यपि लामिछाने, सभापति लामिछानेको पनि त्यसमा विशेष भूमिका रहेको थियो, उनको पनि अप्रोच रहेको थियो भनिन्छ कि गृहमन्त्रीको हकमा, भनेको उनी आफै पनि गृहमन्त्री बन्न चाहन्थे भन्ने खालको चाहिँ एक किसिमको त्यो विश्लेषण पनि भइरहेको छ मिडियामा।
त्यो चाहिँ अब सुन्नुहोस् है, अब उनको एक किसिमले अब महाधिवेशनको कारणले गर्दाखेरि उनले चाहिँ अहिले नबोलेका होलान् होइन। यसमा सरकार के भन्दा लामो समयसम्म प्रधानमन्त्री धेरै मन्त्रालय आफू लिएर बस्दाखेरि जिम्मेवारी नदिँदा त्यो डिसेन्ट्रलाइज अधिकार नगर्दाखेरि सबै आफ्नै तपाईँको टाउकोमा आउँदा प्रधानमन्त्रीलाई बढी बर्डन भार पनि हुने भयो कारणले गर्दा, विशेष गरी महाधिवेशनको कारणले गर्दा रवि लामिछानेले त्यो खालको कुरा देखाएनन् होला।
हो
अब महाधिवेशन पछाडि उनले गर्लान् त्यो खालको कुरो कतिसम्म हो होला हो होइन। अब उनी एक किसिमले प्रधानमन्त्री अथवा गृहमन्त्री अब उनको एक किसिमले मुद्दाका इस्युहरू पनि छन्, त्यसले क्लिन चिट सबै रूपबाट पाइसकेपछि आम नागरिकमा एउटा खालको कुरामा ल है मैले क्लिन चिट पाएँ, अब एक किसिमले उनी त्यो बन्ने अवस्था पनि होला होइन।
हो
उनीले अब चाह्यो भने उनी प्रधानमन्त्री गृहमन्त्री बन्न सक्छन्। त्यो तपाईँको पार्टीकै तपाईँको अध्यक्षको कुरामा प्रधानमन्त्रीले पनि तपाईँको एक किसिमले दुईजनाको बिच एउटा समन्वय गरेर जाँदा राम्रो भयो। हामीले हिन्दुस्तानकै निर्वाचनमा त्यो खालको कुराहरू देख्छौँ हेर्नुहोस् होइन। हिन्दुस्तानमा पार्टीकै अध्यक्षहरू 15 वर्षसम्म गृहमन्त्री भएका छन्, तपाईँको रक्षा मन्त्री भएका छन्, हामीले देख्छौँ नि त्यहाँ त होइन। मोदीकै तपाईँको उसमा उनी त पार्टी सभापति होइनन्, उनी त अप्रत्याशित ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि उनी आएका हुन् राजनीतिमा हो त, उनी असल छन्, इमान्दार छन्, एउटा रूपबाट उनले चाहिँ के भन्दाखेरि मुलुकलाई एउटा ढङ्गबाट हाँकेका छन् होइन।
होइन
अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा शिखर तपाईँको नेताको रूपमा नरेन्द्र मोदी स्थापित छन् होइन।
छन्।
त्यो कुरा तपाईँ हामीले देख्छौँ हेर्नुहोस् है। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्नुलाई भने मैले विशेष गरी के देख्छु भन्नुलाई अब उनको पनि समर्थन होला, उनले पार्टीको महाधिवेशनको आफूले चाहिँ सभापतिको जिम्मेवारी एक किसिमले सर्वसम्मत रूपबाट लिएर भोलि चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ आम नेपालीमा कस्तो छ भन्नुलाई भने तपाईँ हामीलाई पनि सोच्दाखेरि रवि लामिछानेले त्यसै चाहिँ के भन्दाखेरि बालेनलाई पुरापुर समय 5 वर्षको लागि प्रधानमन्त्री चाहिँ तपाईँको दिया होला नि त, सम्झौता गरे होला नि त। यसमा पनि केही शङ्काहरू चाहिँ छ हेर्नुहोस् है। कमसेकम यो सरकार टिक्यो भने चाहिँ होइन, 2 वर्ष 3 वर्ष सरकार टिक्यो भने चाहिँ कमसेकम उनीहरूको बिचमा भित्री एउटा सम्झौता चाहिँ 2.5 वर्ष अथवा 2 वर्ष 3 वर्षको रूपमा कुनै खालको प्रधानमन्त्रीको रूपमा एउटा सम्झौता छ कि भन्ने चाहिँ एउटा आशंका चाहिँ छ हेर्नुहोस्।
जस्तो अब अलिकति सत्ता राजनीतिभन्दा इतर गएर जस्तो हामीले पार्टीको कुरा गरौँ र अहिले विशेष गरी पुरानो पार्टी, ठुलो पार्टी र अहिले खुम्चेको पार्टी नेपाली कङ्ग्रेसको कुरा गरौँ, कङ्ग्रेसभित्रको किचलो के हो? किनभने लामो समयसम्म बुढा नेता भर्सेस युवा नेताको न्यारेसन भाष्य बनिरह्यो। अब त्यसै अन्तर्गत नयाँ युवा नेतृत्वमा पनि गयो कङ्ग्रेस, होइन? अब भनेअनुसार रिजल्ट ल्याउन सकेनन् चुनावमा, तर पनि अहिले कङ्ग्रेसभित्र बढेको यो एक किसिमको यो असमझदारी भन्नु, यो किचलो के हो खासमा?
यो किचलो त अब यो विशेष गरी लामो समयको तपाईँको सत्ता र पार्टीमा लामो समय एक थरी मान्छेहरूले त्यो सत्ता र तपाईँको पार्टीको स्वाद पाए नि हेर्नुहोस् है। त्यो स्वादको कारणले पनि तपाईँको उनीहरू एउटा पावर चाहिँ ओरिएन्टेड हेर्नुहोस् है, त्यो छोड्न चाहेनन् उनीहरूले है। हाम्रो एउटा ट्रेन्ड कल्चर चाहिँ कस्तो भयो भने विशेष गरी हेर्नुहोस् है, आर्यघाटमा नपुग्दासम्म कोही पनि तपाईँको राजनीतिक रूपबाट विशेष गरी तपाईँको सत्ता र तपाईँको जिम्मेवारी र पावर छोड्न नचाहने कि हेर्नुहोस् है, नम्बर 1 टू। नम्बर 2 नेपाली काङ्ग्रेस जस्तो एउटा पार्टी हेर्नुहोस् है, नेपाली बीपी कोइरालाले तपाईँको 34 वर्षको उमेरमा देशको प्रधानमन्त्री पार्टी सभापति हुनुभयो हेर्नुहोस् है। अब अहिले विशेष गरी एउटा यत्रो जेनजी मुभमेन्ट र काङ्ग्रेसले बारम्बार युवाहरूले पनि अब विगतदेखि नै तपाईँको उठाउँदै आएको इस्युहरू पनि थियो हेर्नुहोस् होइन। विशेष गरी के इस्यु थियो भन्दा देश चाहिँ अत्यन्त तपाईँको एउटा राजनीतिक र आर्थिक रूपबाट देश चाहिँ एकदम तपाईँको एउटा के भन्दाखेरि गलत ट्र्याकमा गयो, करप्सन र एउटा चाहिँ कुशासनले गर्दा देश चाहिँ अत्यन्त अस्थिर भयो। यदि हामीले सही ढङ्गबाट मुलुकलाई हामीले ट्र्याकमा लान सकेनौँ, विशेष गरी नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ के भन्दाखेरि देशलाई ट्र्याकमा लान सकेन भने देश त के हुनसक्छ भन्दाखेरि वामपन्थीहरूको हातमा अथवा अन्य रूपबाट देश गयो भने त्यसले देशको एउटा राष्ट्रियता, देश नै एउटा फेलियर नेसनको रूपमा जान्छ भन्ने तौरबाट धेरै लामो समयसम्म नेतृत्व हस्तान्तरण र पुस्तान्तरण र सरकारमा र सत्तामा जानको निमित्त पनि युवाहरूलाई नयाँ खालका तपाईँको एउटा भिजन र मिसन भएका युवा नेतृत्वहरूलाई पुर्याउनुपर्छ भन्ने आवाज त थियो हेर्नुहोस्। तर विशेष गरी तपाईँको पुराना तपाईँको नेताहरूकै एउटा खालको चाहिँ तपाईँको के भन्दाखेरि उनीहरूको एउटा दासत्व, उनीहरूकै एउटा हुकुमवादी जुन एउटा शैलीले गर्दा विशेष गरी त्यो विचारलाई, त्यो तपाईँको सोचलाई चाहिँ लामो समयसम्म तपाईँको त्यसलाई असफल गराउनुतिर लाग्यो हेर्नुहोस् है। त्यो एउटा दमनमै रह्यो कि हेर्नुहोस्। विशेष गरी गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, गोविन्द भट्टराईहरूले, गुरु घिमिरेहरूले यो खालको इस्युहरू लामो समयमा उठेको थियो हेर्नुहोस् है। अब वास्तवमा तपाईँले अहिले भनेको कुरा चाहिँ यदि त्यो खालको कुरा नेपाली काङ्ग्रेसले हिजो नै यी नेताहरूले अहिले जसले चाहिँ जुन एउटा यो विशेष महाधिवेशनबाट यो जेनजी मुभमेन्ट लगतै जुन खालको घटना भयो, यो लगतै पार्टीलाई नियमित महाधिवेशन र विशेष महाधिवेशनमा लाने भन्ने जुन एउटा चाहिँ तपाईँको चाहिँ लफडा थियो हेर्नुहोस् है। यसमा यो लफडामा एउटा पार्टीको विधान र नीति, एउटा नियमलाई तपाईँको टेकेर जानुपर्छ भनेर केही युवाहरूले चाहिँ त्यो तपाईँको धारणा थियो लामो समयसम्म हेर्नुहोस्। यो घटना घटिसके पछाडि त कुनै पनि रूपमा पार्टी शेरबहादुर देउवाको त्यो नेतृत्वको अनुहार लिएर तपाईँको निर्वाचनमा जान सक्ने परिस्थिति नै थिएन हेर्नुहोस्। हामीले त जेनजी मुभमेन्टको घटना हामीले देख्यौँ नि त, विशेष गरी शेरबहादुर देउवाप्रति अथवा तपाईँको आर्जु देउवाप्रति गरेको व्यवहारप्रति, दुर्व्यवहारप्रति तपाईँ हाम्रो पनि त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा खालको चाहिँ भनौँ न यो गर्नु हुन्थेन, अत्यन्त यो तपाईँको चाहिँ गलत काम गरियो हेर्नुहोस् होइन। एउटा 80 वर्षको व्यवहार, एउटा उमेर भएका मान्छेलाई त्यो खालको चाहिँ तपाईँको दुर्व्यवहार गर्नु गलत हो। तर त्यो भए पछाडि नैतिक रूपमा उहाँले रिजाइन गरेर एउटा पार्टीको चाहिँ के भन्दा स्वाभाविक रूपबाट नियमित महाधिवेशनको एउटा डेट चाहिँ तपाईँको डिक्लेयर गरिदिएको भए हुन्थ्यो। त्यसमा पनि उहाँले के गर्नुभयो भन्दाखेरि एउटा कार्यवाहक सभापतिको नाममा लम्बाउने टिकटहरू अहिले पनि अझै पनि आफ्नै ढङ्गबाट दिने जुन अभियानमा गए पछाडि विद्रोह भएको हेर्नुहोस्। त्यसको पनि एउटा प्रक्रिया र तपाईँको एउटा विधान, एउटा तपाईँको नीति नियमहरू थियो, त्यो विधान थियो, त्यो विधानलाई टेकेरै तपाईँको विशेष महाधिवेशनको तपाईँको चाहिँ आह्वानकर्ताहरूले जुन खालको इस्युहरू उठाएकै थिए होइन। तर त्यो भित्रमा पार्टी चाहिँ के भन्दा संस्थापन पक्षले, त्यो बेलाको संस्थापन पक्षले पूर्ण रूपबाट विशेष महाधिवेशनलाई लम्ब्याउँदै गएको अवस्थामा 2-3 महिनासम्म तपाईँको चाहिँ केन्द्रीय समितिलाई लम्ब्याउँदै गए पछाडि विशेष महाधिवेशनकर्ताहरूले 54% तपाईँको चाहिँ के भन्दा महाधिवेशन प्रतिनिधिहरूले अब चाहिँ है यिनीहरूले गलत रूपबाट चाहिँ के भन्दाखेरि चाहिँ अहिले पनि गलत गर्न खोजे, नेतृत्व तपाईँको हस्तान्तरण पुस्तान्तरण गर्न खोजेनन्। त्यो भइसके पछाडि अब हामी यो लामो भन्दा पनि कस्तो भन्दा नि उनीहरूले गलत काम गरे कि हेर्नुहोस्, पुरानो तपाईँको विशेष गरी चाहिँ संस्थापन पक्षले एक किसिमले लत्याउँदै जान खोज्यो, आफ्नै ढङ्गबाट टिकट बाँड्न खोज्यो र एक किसिमले तपाईँको गलत खालको एलायन्स अझै पनि तपाईँको कम्युनिस्ट पार्टीहरूसँग एलायन्स गरेर जान खोज्यो। हेर्नुहोस्, पार्टीको विचार सिद्धान्त आदर्श तपाईँको सबैलाई लत्याएर गलत खालको एलायन्स गर्दाखेरि अझ ठुलो दुर्घटना हुन्छ भनेर विशेष गरी तपाईँको युवा नेतृत्वहरूले चाहिँ विधान मार्फत तपाईँको विशेष महाधिवेशन गरे हेर्नुहोस्। त्यो मार्फत चाहिँ जनताबाट पुग्न सकिएन छिटो, हेर्नुहोस् ढिलो भइसकेको थियो होइन। अब के भन्दा 6 गते नै तपाईँको नोमिनेसनको प्रक्रिया थियो। यावत अब यी कुराहरू जे भए पनि काङ्ग्रेसले नियमित कि विशेष गरी विशेष महाधिवेशनबाट निर्वाचनमा गइसकेपछि जुन रिजल्ट आयो त्यो रिजल्ट नै तपाईँको काङ्ग्रेसको लागि एउटा के हो भन्दाखेरि काङ्ग्रेसको लागि तपाईँको के भन्दाखेरि जे जस्तो रिजल्ट आयो त्यो रिजल्ट नै तपाईँको विशेष गरी काङ्ग्रेसको लागि ठिक छ। हेर्नुहोस्, अब काङ्ग्रेसले त्यसलाई आफ्नो धैर्य गरी यो तपाईँको अहिलेको तपाईँको चाहिँ उसबाट नियमित महाधिवेशनतर्फ असोजमा भनेर घोषणा पनि गरेको छ। यसले इलेक्सन कमिसनले, सुप्रिम कोर्टले सबैले यसलाई चाहिँ तपाईँको निर्णय पनि एक किसिमले वैधानिकता पनि दिइसकेको अवस्था छ। हेर्नुहोस् है, अब अहिले चाहिँ कस्तो देखियो भन्नलाई नि मैले तपाईँलाई भने यो चाहिँ तपाईँको के भन्दाखेरि एउटा जिम्मेवारी के हेर्नुहोस्, लामो समयसम्म सत्ता र पार्टीको तपाईँको चाहिँ पार्टीको मेन तपाईँको पोजिसनमा बस्ने मान्छेहरू छ नि, उनीहरूलाई आफूबाट तपाईँको सत्तामा बसेको जुन एउटा चाक एउटा छ नि, साख छ नि, त्यो चाहिँ तपाईँको गुमेको अवस्थामा उनीहरूले युवाहरूलाई स्वीकार नगरेको अवस्था हो कि। हेर्नुहोस्, कुरा बुझ्नु न,
यसमा जस्तो सिद्धान्त एजेन्डाहरूले काम गरेको छैन, किनभने नेपाली कङ्ग्रेसको
सिद्धान्तै छैन यसमा तपाईँको व्यक्तिगत पूर्वाग्रह र यसमा तपाईँको के हो भन्नुलाई भने यो आफूलाई आफ्नो चाहिँ एक किसिमले चाहिँ के भन्दाखेरि अब उनी केही मानिसहरूलाई चाहिँ हेर्नु चाहिँ त्यहाँभित्र मैले सबैलाई चाहिँ भनेको होइन, केहीलाई चाहिँ के छ भन्नुलाई भने पार्टीलाई देखाएर भोलि करप्सनका इस्युहरू छानबिन गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि हामीमाथि छानबिन हुन्छ भनेर केही चाहिँ तपाईँको सिनियर नेताहरूलाई चाहिँ त्यो खालको चाहिँ तपाईँको एउटा डर छ। हेर्नुहोस्, त्यो डरमा पार्टीलाई देखाएर क्याडरहरूलाई देखाएर एउटा खालको दबाब सरकारलाई दिन सकिन्छ भनेर आफू पार्टीको चाहिँ तपाईँको मेन स्ट्रिममै तपाईँको बस्न खोजिरहेको देखिन्छ। हेर्नुहोस् होइन, त्यो चाहिँ गलत हो होइन। त्यो कुरालाई चाहिँ विशेष गरी यसमा शेखर कोइरालाले चाहिँ विशेष गरी बुझ्न जरुरी छ। हेर्नुहोस् होइन, शशाङ्क कोइरालाले उहाँहरू चाहिँ एउटा करप्सनको इस्युमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अत्यन्त एउटा चाहिँ एउटा निष्कलङ्क मान्छेहरू हो होइन। उहाँहरू डाक्टर शेखर त तपाईँको अझ त्यो सत्तामा पुगेर त्यस्तो खालको गतिविधि उहाँले गर्नुभएकै छैन होइन। अब शशाङ्कको पनि त्यस्तो खालको गतिविधि छैन र उहाँहरूले एउटा बीपी कोइरालाको तपाईँको सुपुत्रहरू भएर एउटा कोइराला परिवारको एउटा चाहिँ तपाईँको एउटा विरासत उहाँहरूले लिनुभएको छ। उहाँहरूलाई पनि हिजो तपाईँको काङ्ग्रेसका आम कार्यकर्ताहरूले भनौँ न एउटा कन्ट्रिब्युसन त उहाँहरूभन्दा पनि गरेका मान्छेहरू थिए नि त, थिएनन्। उहाँहरूलाई पनि एउटा आरोप छ, जागिर खाएको खाएको पेन्सन खाएर आउनुभयो, तैपनि काङ्ग्रेसका यावत कार्यकर्ताहरूले उहाँहरूलाई चाहिँ एउटा आफ्नो निर्वाचन क्षेत्रमा अरूले दुःख गरेको ठाउँमा उहाँहरूलाई टिकट लिएर चाहिँ एउटा हार्दिकता देखायो होइन। उहाँहरूलाई चाहिँ पटक पटक गरेर एमपी बनायो, पार्टीको महामन्त्री बनायो, सभापति तपाईँको लड्ने एउटा चाहिँ अवसर नेता बनायो। तर उहाँहरूले अहिले के हो भन्दाखेरि बीपी कोइराला 34 वर्षमा भएपछि अहिलेको परिस्थिति उहाँहरूले बुझ्नु पर्थ्यो कि हेर्नुहोस् होइन, एउटा बीपीको कोइरालाको एउटा पारिवारिक एउटा दृष्टिकोणबाट उहाँहरूले चाहिँ एउटा योगदान गरेको परिवार हो भने उहाँहरूले काङ्ग्रेसलाई जोगाउने बाटोतर्फ जानुपर्छ कि हेर्नुहोस्।
मैले अर्को
शेरबहादुर देउवा र अरूलाई, पूर्णबहादुर खड्काहरूलाई, कृष्ण सिटौलाहरूलाई, तपाईँको विमलेन्द्र निधिहरूलाई पनि एउटा एकताको सूत्रमा ल है काङ्ग्रेस चाहिँ यो हो, अब हाम्रो उमेरका कारणले पनि अहिले बालेन शाह नै तपाईँको के भन्दाखेरि 35-36 वर्षको उमेरमा प्रधानमन्त्री भएका छन्। अहिलेको सरकारको स्ट्रक्चरलाई पनि हामीले हेरौँ, हाम्रा कतिपय कमजोरीले गर्दा मुलुकमा यो खालको अवस्था भएको र हामीले अहिले उहाँहरूले विशेष महाधिवेशन गरेर हाम्रै साथीहरूले चाहिँ जुन ढङ्गबाट गगन थापा सभापति भएका छन्, उनले चाहिँ के भन्दाखेरि चाहिँ एउटा सकारात्मक ढङ्गबाट पार्टीलाई अगाडि लगाएका छन्, महाधिवेशनको तिथि पनि तपाईँको तोकेका छन् र हामीले अब एक किसिमले संरक्षक र एउटा चाहिँ एउटा सल्लाहकारको रूपमा हामी बसेर यो तपाईँको के भन्दाखेरि चाहिँ यो विशेष महाधिवेशनमा आएको जुन एउटा यसले डिसिजन गरेको जुन केन्द्रीय समितिको चाहिँ जुन एउटा चाहिँ महाधिवेशनको असोजको डेट हो, यो डेटलाई नै हामीले सकारात्मक तौरबाट यसलाई चाहिँ के भन्दाखेरि सफल बनाउनको निमित्त हामीले सबैलाई हार्दिकका साथ अद्यावधिक गरेर एक्टिभ मेम्बरहरूलाई अद्यावधिक गरेर जाउँ भनेर भन्न पर्ने ठाउँमा उहाँहरू नै स्वयं आफै नै तपाईँको के भन्दाखेरि चाहिँ एउटा समानान्तर तपाईँको गतिविधिका कार्यक्रम गरेर आम तपाईँको काङ्ग्रेस जनहरूलाई अझ विभाजनको तपाईँको चाहिँ घेरामा तपाईँको अगाडि बढाउँदै लानु यो अत्यन्त तपाईँको दुर्भाग्य हो। हेर्नुहोस् होइन।
एउटा त व्यक्तिगत गतिविधि भइहाले होइन, अब पार्टीको पदाधिकारी बिच चाहिँ एक किसिमको इगोको लडाइँ, अब सत्ता समीकरण लडाइँ त्यो त भइहाल्यो।
हजुर
तर मैले जोड्न खोजेको कुरा के भने जस्तो नेपाली कङ्ग्रेस आजको दिनमा किन चाहियो नेपालीलाई?
हजुर हजुर
किनभने नेपाली कङ्ग्रेसको मुद्दा एजेन्डाहरू त हिजोको दिनमा पनि जस्तो वामपन्थी दल एमाले माओवादीभन्दा फरक थिएन र आजको दिनमा पनि नेपाली कङ्ग्रेसको विकल्पमा त रासोपाले उसको एजेन्डा इस्टाब्लिस गर्न खोजेकै छ।
हजुर
भने यो सन्दर्भमा नेपाली कङ्ग्रेसलाई किन पत्याउने नेपाली जनताले?
यस्तो छ, तपाईँले भनेको कुरा आज रासपा जुन रूपमा स्थापित भयो होइन, नेपालका तपाईँको वामपन्थी शक्तिहरू जुन रूपमा स्थापित भए त्यो त्यसको इतिहास, त्यसको तपाईँको एउटा हामीले ती अगाडिका घटनाक्रमहरू हामीले हेर्दै जाने हो भने त त्यसमा त तपाईँको नेपाली काङ्ग्रेस भनौँ न, नेपाली काङ्ग्रेस 2007 सालको जुन राणा विरुद्धको जुन आन्दोलन हो प्रजातन्त्रको निमित्त 2007 सालकै भूमिकामा नेपाली काङ्ग्रेसको भूमिका थियो नि त। दलगत रूपबाट तपाईँको त्यहाँबाट तपाईँको सुरुवात भयो नि त। नेपालको मेन हो।
तर आजको दिनमा त
अब तपाईँले आजको दिनमा भनेको काङ्ग्रेसले हिजो जुन एउटा विगतदेखि नै एउटा के भन्दाखेरि निरङ्कुश शासन सत्ताको विरुद्ध लडेको पार्टी काङ्ग्रेस, र त्यो भित्र चाहिँ तपाईँको त्यो भित्र एउटा के त्यसले एउटा पार्टीको एउटा स्ट्रक्चर तपाईँको चाहिँ 46 साल पछाडि स्वतन्त्र रूपबाट एउटा आम नागरिकलाई एउटा डेमोक्रेसीको जुन एउटा प्रतिफल दियो। हुनसक्छ अब कतिपय कुरामा देशले एउटा ट्र्याकमा जानु पर्थ्यो, देशले एउटा सही गति लिनु पर्थ्यो, त्यो कुरामा कतिपय रूपबाट पार्टी धेरै पार्टीका कमी कमजोरीहरू भयो होला, त्यसलाई हामी स्वीकार गर्न सक्छौँ। तर तपाईँले भनेको कुरा चाहिँ मेन स्ट्रिममा नेपाली काङ्ग्रेस नै किन आउनुपर्छ भन्ने कुरा चाहिँ के हो भन्ला भने नेपाली काङ्ग्रेसमा अहिले पनि हामीले के कुरा देख्छौँ भने नेपाली काङ्ग्रेस भनेको एउटा नेपालको तपाईँको राजनीतिक रूपमा धेरै तपाईँको एउटा मध्यमवर्गीय मानिसहरूको एउटा खालको तपाईँको लिगेसी र सम्बन्धहरू छ हेर्नुहोस् त्यो पार्टीभित्र होइन। त्यसले गर्दा त्यो पार्टीको एउटा नेसनभरि नै एउटा खालको तपाईँको एउटा के भन्दाखेरि प्रजातन्त्रप्रति आम नागरिकको स्वतन्त्रताप्रति जुन खालको एउटा भूमिका र जुन व्यवहार छ त्यो व्यवहार र भूमिकामा काङ्ग्रेसले जे जति गर्न सक्यो होइन, त्यसले गर्दा आफू गर्न सक्यो र आगामी दिनमा गर्न बाँकी कामहरूलाई र एउटा स्थिर रूपबाट मुलुकलाई अगाडि बढाउन लैजानको निमित्त काङ्ग्रेसले तपाईँको के हो भन्दाखेरि काङ्ग्रेस नै आम नेपाली जनताको निमित्त चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ भनौँ न विभिन्न खालका तपाईँको अवस्थाहरूमा काङ्ग्रेसले चाहिँ जुन अवस्थाहरू पार गर्यो होइन, पार गर्दा पनि नेतृत्वहरूमा एउटा खालको तपाईँको के भन्दाखेरि एउटा पार्टी एउटा भिन्न रूपबाट गएर त्योभित्र फ्र्याक्सन हुनुहुन्न, कतिपय रूपबाट कानुन र संविधानका दृष्टिकोणबाट पनि आफ्ना कमी कमजोरी ट्रान्सपेरेन्ट ढङ्गबाट नागरिकसँग तपाईँको पुग्ने खालका अवस्थाहरू होइन। अहिले हामीले रासपालाई अल्टरनेटिभ डेमोक्रेटिक तपाईँको फोर्स भनेर पनि त्योभित्र एउटा डेमोक्रेसी, एउटा सोसियल तपाईँको कन्ट्रिब्युसन, एउटा पोलिटिकल कन्ट्रिब्युसन त नागरिकले हेर्छन् के हेर्नुहोस्, कुरा बुझ्नुभयो न, त्यो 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 देखिँदैन क्या हेर्नुहोस् त्यस्तो खालको कुरा। त्यसले गर्दा एउटा हामीले होला उहाँहरूले भोलि तपाईँको स्टेबल भएर सरकार चलाउनु होला, त्यो पछाडि एउटा डेमोक्रेटिक तपाईँको फोर्स रूपमा स्थापित होला, त्यो पछाडिको कुरा हो। तर अहिलेको अवस्थामा त नेपाली काङ्ग्रेस त तपाईँको 30औँ एउटा भनौँ न 2000 तपाईँको 7 सालदेखि आजसम्मको अवस्थामा काङ्ग्रेस त एउटा डेमोक्रेटिक फोर्सको रूपमा स्थापित पार्टी त हो त होइन, जसले तपाईँको प्रजातन्त्रको निमित्त सङ्घर्ष गर्यो, जसले प्रजातन्त्र स्थापित गर्यो, जसले तपाईँको नागरिक स्वतन्त्रताको निमित्त लड्यो होइन, र केही आफ्ना पार्टीका कमी कमजोरीहरूका कारणले गर्दा त्यो भित्रमा पनि ती कमी कमजोरीहरूलाई करेक्सन गर्दै लैजानुपर्छ भनेर त भन्दै त हिँड्यो नि त।
63 तर करेक्सन गर्ने कुरामा त कङ्ग्रेस अझै पनि उसका आफ्ना राजनीतिक दर्शनका कुराहरूमा चाहिँ अहिले पनि आर्थिक दर्शनका कुराहरूमा अहिले पनि करेक्सनको बाटोमा छैन नेपाली कङ्ग्रेस।
हजुर
किनभने जस्तो नेपालले पछिल्लो समय आर्थिक कारणले एउटा दुर्घटना देखेको छ, भोगेको छ।
हजुर
अर्को भनेको विदेश सम्बन्धको कारणले गर्दाखेरि जस्तो आवेगमा एक किसिमले विदेश सम्बन्ध सञ्चालन हुँदैन भन्ने कुरा सर्वमान्य कुरा हो।
हजुर,
नेपाली कङ्ग्रेसले 63-65 अगाडिको अनुसार कहिले पनि आवेगमा विदेश नीति तय गरेन। ऊ आर्थिक नीतिको हिसाबमा पनि 46को परिवर्तनपछि एक किसिमको चाहिँ उदार अर्थनीति बोकेको पार्टी हो।
उदार थियो,
तर 63मा आउँदाखेरि एकाएक ऊ कम्युनिस्ट पार्टीहरूसँग संलग्न भएर अलायन्स गरेर सत्ता राजनीतिमा चाहिँ गठबन्धन गरेर त्यस्तो संविधान अडप्ट गर्यो जसले चाहिँ आर्थिक गतिविधि गर्न बन्देज गर्छ भन्ने आरोप छ कि नेपाली कङ्ग्रेसलाई।
एलायन्स गर्न थाल्यो। तपाईँले भनेको कुरामा दुई तिनवटा कुराहरू तपाईँ 2046 लगतै के देखिन्छ भने निजी क्षेत्रहरूलाई प्रमोट गर्नुपर्छ होइन, प्रोटेक्ट गर्नुपर्छ, एक किसिमले उदार ओपन इकोनोमी होइन, उदार तपाईँको अर्थतन्त्र, खुला अर्थतन्त्र र तपाईँको क्यापिटलिस्ट इकोनोमीलाई एउटा इन्भेस्टमेन्टलाई होइन एक किसिमले र तपाईँको जस्तो हामीले WTO को कुरा गर्छौँ नि होइन, वर्ल्ड ट्रेड तपाईँको चाहिँ एक किसिमले अर्गनाइजेसनहरूको कुरा गर्छौँ होइन, त्यसमा पनि काङ्ग्रेसले एउटा खालको कुरा विश्व व्यापार सङ्गठनसँग अन्तर्राष्ट्रिय तपाईँको चाहिँ देशहरूसँग एउटा खालको तपाईँ मार्केट, अब हामी त्यतातिर जाँदा धेरै लम्बिन सक्छ हेर्नुहोस् होइन, तर के भने काङ्ग्रेसले चाहिँ तपाईँको ओपन इकोनोमीदेखि जुन एक किसिमले एउटा ट्रेड कनेक्टिभिटीलाई चाहिँ तपाईँको विशेष गरी तपाईँको प्रायोरिटी दिएकै हो हेर्नुहोस् होइन।
भनेपछि
त्यो बेलाको इकोनोमीको हामीले कुरा गर्दाखेरि 12 अर्बबाट नेपालको इकोनोमी तपाईँको सुरुवात भएको पहिलो गिरिजाप्रसाद कोइरालाको क्याबिनेट है।
हो, इतिहास त्यो भयो, तर 63 62 पछिको परिवर्तन
तपाईँले भनेको कुरा चाहिँ के भने हामीले के देख्छौँ भन्नुला भने त्यसमा कतिपय रूपमा नेसनले थाम्न नसक्ने तपाईँको इन्डस्ट्रीहरूलाई विशेष गरी प्राइभेटाइज गराउनुपर्छ भन्ने रूपमा पनि काङ्ग्रेसले गयो। काङ्ग्रेसले त्यसलाई चिर्न पनि सकेन। तपाईँले भनेको कुरा चाहिँ हेर्नुहोस् होइन, वामपन्थीहरूले त्यसलाई आरोप लगाए, तर लामो समयसम्म हामीले वामपन्थीहरू के रूपमा गयो भन्नाले वामपन्थीकै अर्थमन्त्रीहरू हामीले विशेष गरी के देख्छौँ, युवराज खतिवडा, सुरेन्द्र पाण्डे, इभन डाक्टर बाबुराम भट्टराईहरू पनि पछि चाहिँ तपाईँको क्यापिटलिस्ट इकोनोमीको अहिले चाहिँ के भन्दाखेरि अन्धभक्तहरू उहाँहरूले अन्धभक्त भएर उहाँहरूले कुरा गरेको देखिन्छ है। कतिपय रूपमा तपाईँको सोसल सेक्युरिटी फन्डकै तपाईँको विरोध गरेको देखिन्छ हेर्नु होइन होइन हो त्यति बेला भन्नु पर्थ्यो।
तर अलिक ढिला भइसक्यो नि त, उहाँले उति बेला भन्नु पर्थ्यो।
उहाँले वर्ल्ड ब्याङ्कलाई तपाईँको लेखेको लेटरको बारेमा अहिले उहाँहरू विरोध गर्नुहुन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले राम्रो ढङ्गबाट चाहिँ क्यापिटलिस्ट इकोनोमीको उहाँहरूले व्याख्या गरेको देखिन्छ होइन। त्यो बिचमा काङ्ग्रेसले चाहिँ तपाईँको जस्तो तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनको इस्युहरूलाई पनि तपाईँले अलिकति भन्नुभयो, अन्त एउटा डिप्लोमेटिक रूपबाट यो काङ्ग्रेसले किन चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कको तपाईँको इन्भेस्टमेन्टको कुराहरूमा, एसियन डेभलपमेन्टको इन्भेस्टमेन्टको कुरामा, अन्तर्राष्ट्रिय मुद्रा कोषको इन्भेस्टमेन्टको कुराहरूमा कतिपय रूपमा के देखिन्छ भन्दा काङ्ग्रेसले वास्तवमा सदन र संसदमा सडकमा चाहिँ स्पष्ट रूपबाट यी पोलिटिकल पार्टीहरूलाई, कम्युनिस्टहरूलाई चाहिँ विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि एउटा लाइनमा लिएर गएको भए चाहिँ हुन्थ्यो, काङ्ग्रेसले क्लियर गराउन चाहिँ पर्थ्यो भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ हो, त्यो चाहिँ निस्किन्छ हेर्नुहोस् त्यसमा।
र आजको दिनमा पनि जस्तै यी विषयहरूमा, यी एजेन्डाहरूमा र यो आर्थिक राजनीतिक कुराहरूमा अहिले पनि कङ्ग्रेस करप्सनको बाटोमा छैन भन्ने आरोप छ कि। भनेपछि तपाईँको व्यक्ति चेन्ज भए, हिजो शेरबहादुर देउबा थिए होला नि, आज गगन थापा आए, तर पनि मुख्य गरी यी विषयहरूमा आफूलाई करेक्सन नगर्दासम्म त कङ्ग्रेस त उसको भ्याल्यु भन्नु अथवा अन्तर्राष्ट्रिय छविहरू नेपालमा नेपालीले एक्सेप्टेन्स गर्ने कुराहरू त अझै पनि नहुने भयो नि त।
अन्तर्राष्ट्रिय छवि यस्तो छ। त्यसमा तपाईँको दुई तिनवटा कुराहरू चाहिँ तपाईँको के देखिन्छ भने हामीले कुरा गर्दा चाहिँ विशेष गरी तपाईँको डब्लुटिओभित्र इन्ट्री गरिसके पछाडि हेर्नुहोस् है, ट्रेड तपाईँको कनेक्टिभिटीले चाहिँ एउटा सबभन्दा अहिले हामीले संसारमै के कुरा देख्छौँ भने विशेष गरी सुन्नुहोस् है, क्यापिटलिस्ट इकोनोमी नै तपाईँको एउटा प्रमोसन भएको देख्छौँ नम्बर 1 होइन। संसार नै तपाईँको यो एक किसिमले पुँजीवादी अर्थतन्त्रमा गएको देखिन्छ, संसार नै तपाईँको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्ट र तपाईँको इम्प्लोइमेन्टमा गएको देखिन्छ होइन। कतिपय रूपमा फरेन तपाईँको इन्भेस्टमेन्टबाट हामीले देख्छौँ अब दुबई, कतारहरू तपाईँको जस्तो भनौँ न विशेष गरी मलेसियाहरू जस्ता देशहरूले फास्ट ट्र्याकमा तपाईँको इकोनोमिक डेभलपमेन्ट गरेको देखिन्छ हेर्नुहोस् है। चाइनिजहरू त्यहीँ नै तपाईँको कम्युनिजम एक किसिमले चाहिँ उनीहरू कन्ट्री भए पनि उनीहरूको टोटल तपाईँको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्ट त्यहीँ गएको देखिन्छ। हिन्दुस्तानकै तपाईँको इन्भेस्टमेन्टहरू त्यहाँ देखिन्छ हेर्नुहोस्, अमेरिकनहरूकै अथवा युरोपियनहरूको इन्भेस्टमेन्ट त्यहाँ देखिन्छ। त्यसले गर्दा मेन कुरा चाहिँ कस्तो भन्नुला भने तपाईँले भनेको एउटा कुरामा चाहिँ नेपाल चाहिँ अप्ठ्यारो खालको परिस्थितिमा चाहिँ तपाईँको नेपालको इन्भेस्टमेन्ट, नेपालको चाहिँ तपाईँ नेपालमा इन्भेस्टमेन्ट नआउनु र नेपालमा इकोनोमिक डेभलपमेन्ट फास्ट रूपमा डबल डिजिटमा नजानु चाहिँ तपाईँले भनेको कुरामा एउटा कमजोरी चाहिँ हो। त्यो चाहिँ नेपालमा के हो भन्दाखेरि वामपन्थी शक्ति नै हो हेर्नुहोस् है। नेपालमा धेरै 65% वामपन्थी शक्तिहरू भए, जस्तो हामीले भनौँ न अन्नेसेसरी ढङ्गबाट वर्ल्ड ब्याङ्कलाई तपाईँको हाइड्रो पावरमा चाहिँ तपाईँको अपर्ता के अरे यो विशेष गरी चाहिँ अरुण थर्डमै तपाईँको चिठी लेख्न जानु, उनीहरूले स्वीकार गरे हामीले गल्ती गरे भनेर। कतिपय कुराहरू चाहिँ के देखिन्छ भन्नुला भने फास्ट ट्र्याककै तपाईँको चाहिँ के भन्दा रोड बनाउने कुरामा इन्डियन कम्पनीलाई तपाईँ दिँदाखेरि चाहिँ इन्डियालाई नै नेपाल बेच्न लायो भन्ने यस्तो खालको वामपन्थीहरूले कुरा गरे हेर्नुहोस्, उग्र वामपन्थीहरूले। त्यसलाई कङ्ग्रेसले करेक्सन गराउन सकेन होइन। भन्नुहोस् न अहिले दुबईमा कतारमा त्यो कम्पनीले काम गरिरहेको छ हेर्नुहोस्, उसले 3 वर्षमा सकेर जान्थ्यो। अब नेसनल आर्मीलाई तपाईँको ठेक्का दिएको छ हाम्रोमा हेर्नुहोस्, लगभग 3-4 खर्ब रुपियाँ हाम्रो लस हुँदैछ हेर्नुहोस् पैसा है। यो यस्तो खालको तपाईँको जुन एउटा एमसिसीकै बारेमा विरोध गर्ने हेर्नुहोस् होइन, यो चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने व्यक्तिगत रूपले है हेर्नुहोस् है, व्यक्तिगत रूपले पार्टीभित्रका नेताहरू एउटा खालको पार्टीको एउटा कमिटमेन्ट, पार्टीको एउटा विचार, पार्टीको एउटा आर्थिक नीतिलाई तपाईँको चाहिँ के भन्दाखेरि एउटा क्लियरली तपाईँको जनता सामु क्लियरली संसदमा आफ्नो प्रेजेन्टेसन गरिदिएको भए जनताले बुझ्थे, काङ्ग्रेस पनि डरायो त्यसमा ती खालको कुराहरू गर्न क्लियरली हेर्नुहोस्। अब अहिले त यी कम्युनिस्ट पार्टीले यसले उसले भन्ने खालको कुरै रहेन क्या हेर्नुहोस्। अब त कस्तो भन्नुलाई भने यिनीहरूले चाहिँ बेकारको वैघात तपाईँको कुरा गर्दा रहेछन् वामपन्थी शक्तिहरू भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरबाट र हाम्रै आम नागरिकबाट त्यो खालको कुराहरू सिद्ध भइसक्यो हेर्नुहोस् होइन। किनभने क्यापिटलिस्ट इकोनोमी नै हो होइन, पुँजीवादी अर्थतन्त्र नै हो र इन्भेस्टमेन्ट नै हो, निजी तपाईँको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्ट नै हो भन्ने खालको कुरा आम नेपाली नागरिकले बुझे हेर्नुहोस्। हिजो कम्युनिस्टका तपाईँको दर्शन पढाएका मान्छे, फिलोसफी बोकेका मान्छेहरूले पनि त्यो कुरा त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि अस्वीकार गरिसके होइन, त्यो गलत थियो भन्ने कुरा त्यसलाई स्वीकार गरिसके पछाडि अब अरू जेनेरेसनले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि यो क्या तपाईँको क्यापिटलिस्ट इकोनोमीलाई अस्वीकार गरेर जाने त कन्डिसनै बन्दैन हेर्नुहोस्।
त अहिले के छ तपाईँको मूल्याङ्कन विश्लेषण अनुसार चाहिँ अहिले राजसभाको जुन सत्ता छ नि, अहिलेको दलले यस्ता विषयहरूमा कतिको सम्बोधन गर्न सकेको छ, तपाईँले के पाउनु भएको छ?
हजुर, यो अहिलेका यी इस्युहरूमा जस्तो तपाईँको ओपन मार्केटहरू, ग्लोबल इकोनोमीहरू होइन, त्यस पछाडि गएर हजुर
ओपन मार्केट हो, किनभने व्यवस्था उही छ, हाम्रा नीति र विधि पुरानै छन् भने दल मात्र फेरिँदा अथवा प्रधानमन्त्री फेरिँदा त्यो परिवर्तन पक्कै नहोला।
छैन। अब उहाँहरूमा मैले त्यस्तो खालको तपाईँको घोषणापत्रहरू त उनीहरूले एउटा खालको कुरामा फास्ट डबल डिचमा इकोनोमिक डेभलपमेन्ट गर्ने भनेर उनीहरूको घोषणापत्र देखिन्छ होइन। एक किसिमले पार्टीको तपाईँको अब पार्टीले एउटा तयार पार्ने तपाईँको घोषणापत्रमा ती खालको कुरा देखिन्छ, तर त्योभित्र तपाईँको थिङ्क ट्याङ्कहरू, एउटा इन्ट्रेक्सनहरू रुरल एरियादेखि तपाईँको केन्द्रसम्म, जस्तो नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको त्यो खालको बहस चाहिँ हुन्छ है फेरि ग्रासरुटदेखि तपाईँको केन्द्रसम्म तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि काङ्ग्रेसको अबको आर्थिक नीति कस्तो हो, काङ्ग्रेसले कुन रूपमा तपाईँको चाहिँ आफ्नो यी तपाईँको इकोनोमिक डेभलपमेन्टलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने रूपले चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब अरू वामपन्थी शक्तिहरूको त एक किसिमले पुँजीवादी अर्थतन्त्रको हिजोदेखि उनीहरूले विरोध गरेका हुन् होइन, उनीहरूको त विरोधै हो, तर अहिले उनीहरू चाहिँ त्यसलाई स्वीकार गर्न थालिसके हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले र आफू चुकेको कुरालाई पनि उनीहरूले स्वीकार गरे, हामीले गलत गरेका थियौँ भनेर है। अब यसले गर्दा राजसभाको चाहिँ तपाईँको एउटा ग्रासरुटदेखि केन्द्रसम्म चाहिँ हेर्नुहोस् है, उहाँहरूको त्यस्तो खालको त्यो एउटा त्यो बनिसकेको छैन। राजसभाको त अब तपाईँले भने जस्तै एक किसिमले रवि लामिछानेले नेतृत्व गरेको पार्टीमा बालेनहरू छिरे, जुन दुई तिहाई हाराहारीको जनमत आयो, रवि लामिछानेले पनि हिजोदेखि नै उनीहरूको एउटा आर्थिक नीति यो रूपमा थियो भनेर ग्रासरुटदेखि केन्द्रसम्म पनि हिजोको 3 वर्ष 3.5 वर्षको अवधिमा पनि उहाँहरूको त्यस्तो भए जस्तो लाग्दैन मलाई। र अब जहाँसम्म लाग्छ सरकारको पोलिसीभित्र उहाँहरूको आर्थिक नीति चाहिँ स्वर्णिम वाग्लेको अहिलेको अर्थमन्त्रीको चाहिँ तपाईँको के अरे दिमागमा जे छ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस्।
अब जस्तो नेपाली कङ्ग्रेसको अथवा अहिलेको दलहरूको
हजुर
सामाजिक सांस्कृतिक पोलिसीको कुरा गरौँ,
हजुर
लामो समयसम्म या भनौँ 62-63को परिवर्तनले चाहिँ नेपालको सामाजिक सांस्कृतिक विविध आयाममा चाहिँ नकारात्मक असरहरू, यसले नकारात्मक चिजहरूले फैलायो भनेर आरोप छ क्या।
हजुर।
जस्तो नेपालमा धार्मिक साम्प्रदायिकता बढ्दै गएको छ पहिलेभन्दा, त्यस्तै गरी सामाजिक रूपमा पनि पहिला जस्तो मेलमिलाप छैन होइन। पूर्वमा एक किसिमको एजेन्डा स्थापित भएको छ, पश्चिममा अर्को किसिमको छ, काठमाडौँमा पनि विविध सम्प्रदाय बिचको चाहिँ त्यो एउटा मनोमालिन्यको अवस्था छ होइन। अब यो सबै समग्र यसलाई हेर्दाखेरि अहिलेको पार्टीहरूबाट त त्यो समाधान अथवा उनीहरूले चाहिँ यो नेपाली समाजलाई चाहिँ एक ढिक्का बनाएर अगाडि लाने स्थिति त देखिएन फेरि।
तपाईँले भनेको कुरामा चाहिँ कस्तो कुरा देखिन्छ भन्नुला भने तपाईँले भनेको कुरामा विशेष गरी तपाईँको कन्स्टिट्युसन संविधान बनिसके पछाडि 72मा विशेष गरी एक किसिमले चाहिँ के थियो भन्दाखेरि धर्मनिरपेक्ष राज्यको रूपमा एउटा कुरा नेपाललाई सनातन हिन्दू धर्मको रूपमा गरिदिएको भए हुन्थ्यो भन्ने रूपमा चाहिँ थियो। हेर्नुहोस्, हाम्रो कल्चर तपाईँको रिलिजियसको कारणले होइन, यो हामी कहाँ बहुसङ्ख्यक तपाईँको नागरिकहरू तपाईँको के भन्दाखेरि हिन्दू सनातन धर्ममा समर्पित भएको हुनाले त्यो गरिदिएको भए हुन्थ्यो बौद्ध धर्मप्रति होइन।
ओहो,
र त्यसले नै एउटा के भन्छ नि आम नेपाली जनताको सबै रूपबाट केही रहेका तपाईँको मुस्लिमहरूप्रति अथवा बनेका क्रिस्चियनहरूप्रति पनि एउटा के हुन्थ्यो भन्दाखेरि अब त्यसमा एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट आफ्नो रीतिरिवाज आफ्नो चालचलन जे हो त्यो सनातन हिन्दू धर्मले सबैलाई समेटेको थियो भन्ने रूपमा चाहिँ के भन्दा त्यो धर्मनिरपेक्ष राज्यको रूपमा संविधानमा आएको हुनाले अलिकति तपाईँको हिन्दू धर्मावलम्बीहरू चाहिँ एउटा खालको फ्रस्ट्रेसन चाहिँ उनीहरूमा छ होइन,
त्यति बेलाको सुझावहरू पनि बोराको बोरा थन्काइएको छ।
हो थन्काइएको छ त्यो बिचमा होइन। तपाईँले भनेको कुरा चाहिँ त्यसबाट एउटा खालको फ्रस्ट्रेसनमा काङ्ग्रेसमा चाहिँ के खालको आरोप छ भने विशेष गरी काङ्ग्रेसले यो खालको कुराहरू बोलेन। काङ्ग्रेस पनि क्रिस्चियनिटीको एउटा सवालमा धर्मनिरपेक्षको रूपमा वामपन्थीहरूसँग सती गएर यस्तो खालको एउटा अवस्था ल्यायो भन्ने रूपमा चाहिँ त फेरि काङ्ग्रेसलाई एउटा खालको आरोप चाहिँ के लाग्न सक्थ्यो भने धर्मलाई बोक्दा राजालाई पनि बोक्नुपर्छ भन्ने रूपबाट काङ्ग्रेसले चाहिँ तपाईँको धर्म नबोकेको हो कि भन्ने खालको कुरामा संवैधानिक राजतन्त्र, संवैधानिक तपाईँको हिन्दू राज्य भन्ने खालको एउटा कुरा थियो नि त होइन हिजोदेखि नै।
हो।
त्यसले गर्दा काङ्ग्रेसले चाहिँ तपाईँको धर्मलाई पनि त्यो रूपमा चाहिँ इस्युमा चाहिँ नबोकेको हो कि राजालाई बोक्नुपर्छ भनेर भन्ने रूपमा पछि केही काङ्ग्रेसीहरूमा चाहिँ हामीले हाम्रो जुन एउटा बीपी कोइरालाको जुन एउटा विचार थियो संवैधानिक एउटा हिन्दू राज्यको कुरा, त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ एउटा लत्याएको हो। काङ्ग्रेसका विशेष गरी गिर्जाउलाई केही मानिसहरूले चाहिँ यो धर्मनिरपेक्ष राज्य बनाउनका निमित्त त्यो संविधान सुझाव जुन थियो नि जनताहरूले पठाएको त्योहरू त्यसलाई नै फालियो र एक किसिमले वामपन्थी सोचमा केही काङ्ग्रेसका सेलेक्टेड मान्छेहरूको उसमा लागेर धर्मनिरपेक्ष राज्य बनाइयो र नेपालको एक किसिमले एउटा सामाजिक जुन एउटा सद्भाव र धार्मिक जुन एउटा सद्भाव थियो त्यसलाई चाहिँ एक किसिमले खलबलाइयो, एउटा विखण्डनकारी अवस्थामा लगियो।
खलबलाइयो
धेरै क्रिस्चियनिटी नेपालमा चाहिँ एउटा चाहिँ भनौँ न त्यसका क्रिया चाहिँ एउटा धर्म प्रचारको रूपमा लगियो। त्यो रूपमा चाहिँ त्यस्ता खालका कुराहरू चाहिँ आएका छन्। अब त्यसले चाहिँ अब यस्तो हो हेर्नुहोस् है, एउटा विशेष गरी है यो लामो समयसम्म आवाज उठिरहेछ होइन, यसले एउटा खालको तपाईँको निचोड चाहिँ तपाईँ हामीलाई पनि लाग्छ, एउटा निचोड चाहिँ आओस् होइन, र एउटा देखिएको जुन एउटा धार्मिक जुन एउटा असहिष्णुता हो, यसले चाहिँ एउटा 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 खालको स्टेबल स्थिर रूपबाट एउटा सनातन हिन्दुत्वको एउटा भावना जसले जुन एउटा हाम्रो सामाजिक जुन एउटा सद्भाव र धार्मिक जुन एउटा सद्भाव जुन रूपमा हिजोसम्म हिजोको थियो नि, त्यो सद्भाव स्थिर रूपबाट सधैँ रहिरहेको हुन्थ्यो भन्ने चाहिँ चाहना चाहिँ तपाईँ हाम्रो छ।
हो।
त्यो रूपमा चाहिँ अब यो हजुर
जस्तो ओमकार परिवार भनौँ, ओम शब्दलाई मान्ने त यहाँ झन्डै झन्डै 95-96% छन् भने त्यो ओमकारलाई नै अगाडि राखेर यो सम्पूर्ण समुदायलाई समेटेर अगाडि बढ्दा हुन्थ्यो होला।
95-96% छ। हजुर, मैले त्यो कुरा त तपाईँलाई भनेँ नि त अघि। त्यसले नै तपाईँको किसिमले जस्तो हामीले एक किसिमले नेपालभित्र रहेका मुस्लिमहरूले पनि विशेष गरी यो तपाईँको धर्मनिरपेक्ष भन्दा पनि सनातन हिन्दू राज्यले नै हामीलाई पनि सम्मान दिन्थ्यो भन्ने खालको कुरा पनि आएको थियो, हामीले सुन्यौँ त्यो होइन। अब यसले चाहिँ के दिन्छ भने धेरै चाहिँ नेपालको कन्टेस्टमा क्रिस्चियनिटीहरूको एउटा खालको बजेट चाहिँ बेस युरोपियन युनियन मार्फत केही वामपन्थी शक्ति र केही काङ्ग्रेसी शक्तिहरूलाई प्रयोग गरेर नेपालमा यस्तो खालको कामहरू गरियो भन्ने खालको कुराहरू पनि तपाईँको आउँछ हेर्नुहोस् होइन। अब त्योतिर जाँदाखेरि धेरै लम्बिन्छ हेर्नुहोस्, तर जे होस् नेपालको तपाईँको राष्ट्रियता, नेपालको तपाईँको धर्म संस्कृति जुन एउटा हाम्रो एउटा सामाजिक जुन एउटा सद्भाव हो, यो सद्भाव चाहिँ एउटा चाहिँ के भन्दा अटुट रूपबाट चाहिँ तपाईँको स्थिर रूपबाट रहनुपर्छ हेर्नुहोस्। हाम्रो चाहिँ त्यो हो कुरा हेर्नुहोस्।
के भनिन्छ भने जस्तो आर्थिक रूपमा र राजनीतिक रूपमा कहिलेकाहीँ डिरेल भइहाल्यो भने यो देश त्यो फेरि पुनः ट्र्याकमा आउन सक्छ के, तर सामाजिक र सांस्कृतिक रूपमा डिरेल भयो भने त्यो समाज कहिले वितण्डा धेरै मचिन्छ।
हजुर, सास डिरेल भयो भने त्यसले चाहिँ विखण्डनै हुन्छ। देख्छौँ हामीले संसारका धेरै देशहरूमा त्यसले चाहिँ एउटा सद्भाव बिग्रिसके पछाडि ती देशहरू तपाईँको चाहिँ सकिएका छन् हेर्नुहोस् है।
हो।
त्यसले गर्दा हामीहरूकोमा चाहिँ विशेष गरी धार्मिक र एउटा सामाजिक तपाईँको सद्भाव चाहिँ बिगार्न हुँदैन, यसलाई चाहिँ जोगाउनुपर्छ, यसको एउटा संरक्षण र तपाईँको चाहिँ जगेर्ना गर्दै चाहिँ यसलाई चाहिँ एउटा स्थापित गर्नुपर्छ भन्ने चाहिँ छ हेर्नुहोस्।
र अर्को यो चाहिँ कसरी पनि जोडिएको छ भने आर्थिक हिसाबमा जस्तो भारतमै पनि जब राम मन्दिर बन्यो त्यसपछि त्यो क्षेत्रको आर्थिक गतिविधि पहिलेभन्दा एकदम व्यापक रूपमा छुट्टै रूपमा अगाडि बढेको छ कि।
हजुर हजुर हजुर।
भनेको हाम्रो सांस्कृतिक चाडपर्वदेखि लिएर होइन हाम्रो सामाजिक विभिन्न गतिविधिहरू चाहिँ सिधै आर्थिक पक्षसँग जोडिएको छ। अन्तत त्यसले आर्थिक वृद्धिलाई नै सहयोग पुर्याउँछ।
तपाईँले भनेको पाटो चाहिँ एउटा के कुरासँग जोडिन्छ भन्नुला भने विशेष गरी हामीले हिन्दू राज्य हामीहरूकोमा भएको भए होइन, ओमकार परिवार अथवा तपाईँको सनातन हिन्दू राज्य भएको भए, विशेष गरी हाम्रो पशुपतिनाथ, तपाईँको मुक्तिनाथ, हाम्रा जस्ता जुन एउटा चाहिँ तपाईँको एउटा धार्मिक धरोहरहरू छन् नि, यो धार्मिक धरोहरलाई विशेष गरी अब हिन्दुस्तानको जुन एउटा हामीले एउटा धर्मको रूपमा उनीहरूको पनि एउटा आस्था, एउटा धरोहरको रूपमा एउटा चाहिँ के भन्दा यसले पर्यटकीय क्षेत्र, एउटा धार्मिक पर्यटकीय क्षेत्रमा नेपालले पनि आर्थिक रूपमा कायापलट गर्न सक्थ्यो भन्ने त्यो चाहिँ छ हेर्नुहोस् है।
हो, लुम्बिनी हो।
त्यसले अब त्यो खालको अवस्थालाई विशेष गरी एउटा अब यसलाई चाहिँ कसरी तपाईँको यो देखिएको चाहिँ छ हेर्नुहोस् होइन। अब एक किसिमले सद्भावलाई बिगार्नतर्फ चाहिँ तपाईँको जान हुँदैन हेर्नुहोस्, सद्भावलाई जोगाउनै पर्छ होइन। विशेष गरी यो लामो समय उठेको छ, यसको पनि कुनै दिन निरूपण चाहिँ होला हेर्नुहोस् है, त्यस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना के छ यस्ता यस्ता विषयहरूमा नेपालका पार्टीहरूले र नेपाली कङ्ग्रेसले त सम्बोधन गर्न सक्ला र? किनभने अहिलेको नेतृत्वले त भन्ने हो भने यस्ता यस्ता विषयमा खासै ध्यान दिएको देखिँदैन, जबकि यो एकदमै भाइटल चिजहरू हो नेपाल देशको लागि होइन, पर्यटनको लागि, आर्थिक वृद्धिको लागि कुराहरू हो, तर यी चाहिँ इन्डोर्स भएको देखिँदैन कि
हजुर। तपाईँले भनेको कुरा चाहिँ कस्तो अवस्थामा हुन्छ भन्नुला, देश एकदम तपाईँको आर्थिक र राजनैतिक रूपबाट सङ्कट भन्दा पनि देश जब धार्मिक र तपाईँको सांस्कृतिक रूपबाट देश सङ्कटमा पर्छ नि, त्यो बेलामा चाहिँ तपाईँको बल्ल पोलिटिकल पार्टीहरू पनि सचेत हुन्छन् कि हेर्नुहोस्।
सामाजिक।
नेपालमा त सबभन्दा धेरै तपाईँको अब नेपाली काङ्ग्रेस हो तपाईँले भनेको कुरामा जिम्मेवार चाहिँ होइन। वामपन्थी शक्तिहरू अब एक किसिमले उनीहरू चाहिँ यसमा के देखियो भने उनीहरूले एउटा धर्म संस्कार परम्परालाई अहिले चाहिँ बुझ्न थाले हेर्नुहोस्। उनीहरूले त्यो शक्तिमाथि हिजोदेखि नै प्रहार गरे हो हेर्नुहोस् होइन।
हो हो
त्यो शक्तिलाई प्रहार गर्दै तपाईँको चाहिँ आम जनतालाई नै उनीहरूले के भन्दाखेरि एक किसिमले अन्नेसेसरी ढङ्गबाट उनीहरूले ब्रेन वास गरेकै हेर्नुहोस्। त्यो ब्रेन वास गरिसकेपछि अहिले सोसाइटी नागरिकले पनि एउटा कम्युनिजमको रूपमा धर्मलाई, संस्कारलाई, परम्परालाई, एउटा चाहिँ तपाईँको अर्थतन्त्रलाई जुन हान्ने जुन प्रयास हो नि, त्यो हान्ने प्रयासको बावजुद नेसन त फेलियर हुँदो रहेछ नि त। अहिले त हामी त्यो एउटा तपाईँले भनेको कुरामा एकदम त्यो तवरबाट हामी गइरहेछौँ कि हेर्नुहोस्।
हो
अहिले सबै मान्छेहरूको एउटै कुरा के छ भन्दाखेरि यदि यो सरकार, अहिलेको सरकार पनि तपाईँको फेलियर भयो भने तपाईँले भने जस्तो के हुनसक्छ भन्नुला भने काङ्ग्रेसले यदि तपाईँको नेतृत्व गरेन भने धार्मिक सांस्कृतिक रूपबाट एउटा आर्थिक र तपाईँको राजनीतिक रूपबाट फेलर भएको नेसनलाई धार्मिक र राजनीतिक रूपबाट पनि तपाईँको फेलर हुन जान्छ। त्यसले गर्दा काङ्ग्रेस चाहिँ यी खालको इस्युहरूमा चाहिँ काङ्ग्रेस सजग हुनुपर्छ भन्ने चाहिँ तपाईँ हाम्रो कुरा हो हेर्नुहोस् है। यसले गर्दा पनि तपाईँले भनेको कुरा यी सबै यत्रा एजेन्डाहरू छन्, यो एजेन्डा बुझ्दा बुझ्दै पनि तपाईँको काङ्ग्रेसका नेताहरू किन अहिले पनि तपाईँको विखण्ड आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वहरूमा किन विभाजनतर्फ लाग्छन् होइन, त्यसले काङ्ग्रेसलाई नै अझ ठुलो तपाईँको नोक्सानी र हानि पुर्याउँछ हेर्नुहोस् है। त्यसले गर्दा उनीहरू चाहिँ यी खालको कुराहरूमा बीपी कोइरालाले त्यो बेलामा जुन जुन खालका कुराहरू भनेका थिए यी सबै तपाईँले भनेको कुराहरूमा बीपी कोइरालाको विचार मेल खान्छ कि हेर्नुहोस्, कुरा बुझ्नु न। त्यसले गर्दा काङ्ग्रेसले यी खालको कुराहरू आफ्ना भूमिकाहरू चाहिँ र पार्टीको विचार सिद्धान्त आदर्शलाई चाहिँ काङ्ग्रेसले अवमूल्यन गरेर जाने होइन कि यसलाई मूल्यन यसलाई चाहिँ तपाईँको कसरी हुन्छ अझै पनि तपाईँको चाहिँ आफ्नो पार्टीभित्रका यावत पूर्ण तपाईँको कार्यकर्तालाई ल यस्तो खालको अवस्था हो, the nation यो रूपमा छ, हामीले नेसनलाई जोगाउने, यसले गर्दा हामी एक हुनुपर्छ भनेर चाहिँ भन्नुपर्ने अवस्था तपाईँको सिर्जना भएको देखिन्छ हेर्नु। यसले गर्दा पनि विशेष गरी शेखर कोइराला, शशाङ्क कोइरालाहरू चाहिँ बढी जिम्मेवार हुन आवश्यक देख्छु मैले हेर्नुहोस्।
हुन्छ, हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।